नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी छौँ गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौरको यो भरदालकोट भन्ने ठाउँमा। विशेष गरी यो घर यहाँहरूले देखिराख्नु भएको छ। यो घरमा एकजना वृद्ध बुवा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ। उहाँको छोराछोरी कोही पनि हुनुहुन्न र यस्तो जोखिमयुक्त घरमा उहाँ बुवा बस्नुभएको छ र हामीले उहाँ बुवाको अवस्थाबारे कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। निकै रिस्क छ, यो बर्खायाम छ, बर्खायाममा यस्तो घरमा बस्नुपर्ने उहाँको बाध्यता। यो चाहिँ उहाँको घरको ढोका है।
राम्रै गरेर बसेको छु, खाएको छु। अब
बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै
हजुरको नाम के हो नि?
बाहिर
भागीरथ पछाडि
पाँडे मगर।
पाँडे मगर हुनुहुन्छ। कति वर्ष पुग्नुभयो अहिले?
अब त 84 पुग्न थालियो। अब
84 पुग्न थाल्नुभयो।
अब
छोराछोरीहरू कोही पनि हुनुहुन्न?
छैनन् छोराछोरी, दाइहरूका छोराछोरी छन्, अब मेरो छैनन्।
हजुर।
दुई बिहा गरेको दुलहीहरू पहिले गएको, तिनको पनि नाम टिप्ने छन्।
यसरी बस्दै गर्दा तपाईँलाई एक्लै बस्नुहुन्छ, डर लाग्दैन?
लाग्यो लागेको छैन, मैले डर मान्दिनँ।
यहाँ बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
भयो धेरै वर्ष भयो, बाबा आमा पनि बित्नु भयो। म पर थिएँ, पल्लो हो उहाँ पर गएको थियो, त्यो खल्नु पऱ्यो।
हजुर।
यहाँ सारी यहाँ घरबास त्यो भयो हुन्छ भने यहाँ सर्यौँ।
भने पछाडि तपाईँको जन्म चाहिँ भरदालकोटमा नै भएको?
यहीँ जन्मथानी हो।
ए, वृद्ध भत्ता पाउनु भएको छ कि नै?
वृद्ध भत्ता पाइएछ, थैला थैला चामल छन् नि, ओ चामलको धन्यवाद छ। ऊ थैला थैला ऊ चिनी छन्, चिनी पुर्याइदिएछन्।
हजुर हजुर। बर्खायाममा यस्तो छ घर, यो भट्किला भन्ने एउटा डर पनि त्रास छ। कतिको डर लाग्छ यो घर भट्किन्छ कि नै?
डर लाग्यो। यो यिनी खाना काटिदिएको छु, ठ्याक्क गरिदिएको छु।
हजुर
अब पारिहाल बनाउनु भनेका छन्, भन्नु न त बिहा गर्न सकिनँ कि त्यत्तिकै छ।
हजुर। हुन्छ, खानाको लागि तपाईँलाई कहाँबाट आउँछ पैसा?
पैसा चाहिँ भत्ताको, भत्ताकाले
भत्ताले पुग्छ? ए, तपाईँ बिरामी हुँदा हेर्नुहुन्छ?
यिनै भर्खर बोल्नेले इष्टमित्र त्यति नै छन् त। छोराबुहारी र दाइहरूका छोराबुहारी तल छन्, तल आएर पनि आउँछन् हेर्न, उनीहरू पनि आउँछन्।
हजुर हजुर। ए, खाना चाहिँ यहीँ बनाउनुहुन्छ है?
यहीँ बनाउने खाना यहीँ बनाउने। अब ओ लसुन छन्, तरकारी खानालाई खाँचो छैन, त्यही कबेलीहरू छैन।
हजुर हजुर।
ओ लसुन ती लसुनहरू ती पुराना लसुनहरू छन्।
अनि सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? यहीँ सुत्नुहुन्छ?
यहीँ सोध्ने, यहीँ कताको त्यो फालिने हो।
ए हजुर हजुर।
यो
यस्तो साँघुरो छ है यो चाहिँ, एउटा यहाँ बेड रहेछ, निकै साँघुरो छ। सामानहरू पनि त्यहीँ राख्नु भएको छ। यसरी यो सबै भुइँ चिसो छ है बुवा?
भुइँ चिसो छ,
पानी पस्छ उता बाहिरबाट?
पानी पस्छ, यो माछा पस्छ, यो भित्रभित्र यो गाह्रो।
हजुर हजुर।
यता कोठै छ, यता पनि के त अर्को कोठा छ, यता यो भान्सा घर त अब भनेको छु।
ए, भित्र नि छ? ए हजुर हजुर।
यता छन्
ल है, यतातिर पनि एउटा सानो कोठी रहेछ।
कोठी छ।
यस्तो ठाउँमा चाहिँ यहाँ बुवा बस्नुहुन्छ।
यस्तै दुःख काटेर बस्यो। अब काल दुःख काट्ने काल पर्खने होइन। पुराना त्यो अलिअलि टालटुल गरिदिए त्यही बस्ने।
हिँडडुल गर्न सक्नुहुन्छ कि नै?
हिँड्न ए हिँड्छु, ल लगाउनु हिँड्छु।
हजुर
गाह्रो त अब यही खुट्टा दुख्छ नि त चल्छ, त्यही हो।
हजुर हजुर। यो खुट्टा तपाईँको फ्र्याक्चर भएको हो कि?
हो यो काटेको ढुङ्गाले काट्यो र यो यी बन्चराले दाउरा काट्दा काटेको यो खोज्छाउनिन्छ।
हजुर।
हजुर।
हिँड्दाखेरि यसैले अलि नाजुक छ। दिए सरकारहरूले, सरकार अब के गर्छ अब दिन।
अब घर तपाईँको यस्तो छ, घर बनाइदिए हुन्थ्यो जस्तो लाग्दैन?
अब त किन भनेपछि म त नसक्ने होला। अब आज भोलि बाटामा के हुने हिँड्दा हिँड्दै अब एक्लै अब तिनी दाइका छोराहरूले गर्ने, तिनीहरूले के गर्छन्?
हजुर हजुर।
कुर्ती टेबलमा एउटा दुईवटा कुर्ती खोज्नुपर्छ भने यदि कुर्ती मैले अब के खोज्ने भने मान्छे आउँदा यस्तो
यो झाँतो पनि पिस्नुहुन्छ? यो झाँतो?
दाँत सातो बिस्नलाई कहिले कहिले दाँत नहुँदाखेरि यस्ता छन् दाँत, सातो सातो विशेष खाने।
हजुर। अनि तपाईँको बारीहरू चाहिँ छ कि नै?
बाइक त यही हो कि यो जम्मै अब आफैले गर्ने जङ्गल हो।
ए ल, यो बुवाको चाहिँ यो बारी रहेछ।
घाँस
मकै पनि लगाउनु भएको बुवा?
मकै बोडी सिमी, सिमी लगाएको छु, सिमीहरू लगाएको छु।
हजुर
अब काँक्राहरू लगाएको छन्, सागहरू लगाएको छन्, सब्जीहरू।
हजुर
अब सब्जी लाउने के भन्ने र अब यो दुःख सुख पनि कम। अब यो त सकिन्छ, यो बसेर खाने खुट्टा लुलिएर अब जिम्मेवारी होइन्छ।
हजुर।
अब त्यसै जिन्दगानी बिताउने हो। बाटो ऊ पर पाती फाँडेको उतापट्टि छुट्टै हो, त्यो सिधा हो त्यहाँबाट ओल्टीपट्टि। बारी त कमाइ गर्न सकिएन, पहिला गोरु ल्याएर जोतियो, गर्न त सकिँदैन त च्यासी लिएर आएँ, अहिले सकिनँ।
हजुर
बाटोलाई भने यस्तो धनीहरू त्यस्तो लगाएको छु। कृषि त सकिँदैन त गर्नै पर्छ। ती खोर्सानी त्यस्ता छन् खानालाई आफूलाई।
हजुर। यो खोर्सानी पनि हजुरको हो?
यो खोर्सानी आफै
ए खोर्सानी पनि लगाउनु भएको रहेछ यहाँनिर चाहिँ बुवाले। यो अर्ग्यानिक डल्ले खोर्सानी है।
डल्ले खोर्सानी हो।
अवस्था यस्तो छ है। यो घरभित्र चाहिँ यस्तो पानी पसेर यो बर्खायाममा चिसो हिलाम्मे जस्तै छ है लगभग।
त्यसै चाहिँ यस्तो छ,
यो भित्ताबाट चाहिँ सबै पानी पसेर यस्तो भइरहेछ है।
ढोडी लागेको।
यो अवस्था निकै नाजुक अवस्था, यसरी पनि बाँच्नुपर्ने एउटा अवस्था छ। बुवाको, हाम्रो बुवाको खाना यहाँ पकाउनुहुन्छ, यस्तो छ, सकि नसकी खाना पकाउनुहुन्छ र यो उमेरसम्म जनतेन आफूलाई जीवन गुजारा गरिराख्नु भएको छ।
ए चाहिने यो सुपा कुचा सिन्का ती सिन्काहरू छन्, कुचाहरू छन् बढाएर।
तपाईँ यो हर्मीचौरको वडा अध्यक्षलाई चिन्नु भएको छ कि नै? वडा अध्यक्ष यहाँ आउनुहुन्छ कि नै? यो घरमा हेर्न अवस्था के छ भनेर आउनुहुन्छ कि नै?
त्यो त
यहाँ घरमा आउनुहुन्थ्यो?
हारी धेरै यस्तो बनाएका छन् भनेर गएका हुन्।
केही भन्नु भएन? अरू यति राहत दिन्छौँ यति भन्नु भएन?
म तल छोरा बुहारी कहाँ गएको थिएँ, छोरा बुहारी पनि गए त तराई त्यो यहाँ बाहुन बसेको घरमा, त्यो निहारको घर माथिपट्टि त्यसमा बसेर
हजुर। अनि कालीगण्डकी गाउँपालिकाको मेयरलाई चाहिँ, मेयर आउनुहुन्छ कि नै? बेदबहादुर थापा
बेलुका आउँछन्।
यहाँ आउनु भएको छ घरमा?
आएका पनि यहाँ हेऱ्यो, त्यो अब यसमा पाइली यहाँ त्यो हाल्न पर्ने रहेछ भनिरहन्। पोहोर कहिले आयो यहाँ माथि बैठक थियो, बैठक त्यो बैठक होइन, त्यो आमा बाउ मरे घुम्टा
हजुर हजुर। ए अनि के भन्नुभयो? यो बनाइदिन्छौँ हामीले भन्नुभयो कि नै?
बनाउने यसमा पाली हाल्न पर्ने रहेछ भन्नुभएको थियो।
ए
आउने यो बेला घुम्न आउने हो भन्थ्यो।
हो।
यहाँ घुम्न तुथुम यता घुम्ने हरिमचौर आउने भनेर यहाँ सरसित जम्मैसित राम्रो गरिहाल्यो।
अनि खाना चाहिँ आफैले पकाउनुहुन्छ?
म आफैले पकाउँछु, पकाउनु त अब पानी थाहा पनि हो।
हजुर।
यी भाँडाहरू, यी गिलिङहरू बाहिरका थोता त्यो भाँडा माझ्नलाई खानालाई यी बोतल छन्, बोतल आटो खा आटो छ कि पुरानो
हजुर। अनि पानी चाहिँ कहाँबाट लिनुहुन्छ?
पानी यो माथिबाट ल्याउने यहीँ फुत्काउँछ। यो माथि छ खनिया थियो।
ए, अनि लाइन छ कि नै, बिजुली छ कि नै?
छैन बिजुली, छैन बिजुली। पौडेल होमेले बिजुली गराइदिन्छु भन्यो, पर्दैन बुढालाई भन्यो। त्यो
बालेर बस्नुहुन्छ त, अनि लाइन पनि छैन, केही छैन।
अब त्यो अब यही दाउरा साउरा यिनीहरूले उज्यालो गर्ने बाँसेका
हजुर। हजुर।
सिरपतले उज्यालो गरेर ओ गाउँका ठुटी ल्याउने आगो सल्काउनलाई।
हजुर।
त अब टोइलेटमा त यता ढाको के चटलाले ओ त्यहाँ खाल्टो बनाएको पल्टीपट्टि फेरि ओ वहाँ पर।
हजुर।
हजुर टोइलेट छैन फेरि, टोइलेट
ए, अनि राति टोयलेट लाग्छ, दिशा लाग्छ, के बालेर जानुहुन्छ राति?
ओल्डाइ त
अगुल्ठासँग जानुहुन्छ?
ओल्डाइ त राखेको थियो।
ए
बत्ती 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 ल्याउने भने अरे बत्ती अब त्यहाँ किन्न सके त बत्ती पनि हुन्थ्यो,
हजुर।
ठुलो बत्ती।
ल, बुवा चाहिँ यस्तो लाइन पनि छैन, केही छैन, अब राति टोयलेट आउँछ, दिशा आउँछ, त्यो जाने अवस्था पनि छैन, त्यो अगुल्ठो बालेरै जानुहुन्छ भन्ने कुरा हामीले सुनिसक्यौँ। र अब यो लाइन राखिदिए हुन्थ्यो कसैले भन्ने छ कि नै बिजुली?
अब राखिदिनु नि कसैले, अब राख्ने मान्छे तराईतिर गयो कि त्यो बाहुन उछेली गयो त खम्बा गाडेको, जमुना मुलुकमा गयो उछेली गाडेको, दहौँ भयो जम्मै ठाउँमा त्यो गयो आउँछ।
हजुर। हजुर।
त्यो पनि ऊ तल फर्म त्यो तिलक राणा बसेको छ त्यसको जग्गा त्यो तल फर्म छ है तल, त्यो फर्म त्यसैको यो यिनी गाडीको त्यसै लियो, यिनीको अझ घर बनायो उतै तराई चाहिँ यहाँ पनि छ जग्गा आउँछ उतै दियो बाख्रा।
हजुर। र यस्ता वर्गहरूको लागि यो स्थानीय तहले केही कदम चाल्नु नितान्त आवश्यक छ। यी वर्गहरूलाई उत्थान गर्नु, यी वर्गहरूको संरक्षण गर्नु एउटा स्थानीय तहको दायित्व पनि हो। विशेष गरी यी अशक्त बुवाहरू बोल्न सक्नुहुन्न, स्थानीय तहमा गएर केही कुराहरू राख्न सक्नुहुन्न, स्थानीय तहको विशेष गरी ध्यान जाओस्। अनुरोध छ, आग्रह छ, यो भिडियो सेयर गरिदिनु होला।
एउटी बुढी छ नि यहाँ, म